किन आएन त आवाज?
सन्चै हुनुहुन्छ बुवा?
ठिक छ।
कति वर्षको हुनु हो?
75।
75 वर्षको हुनु हो।
त्यो बोल्छ।
यो सुनिरहेको छ सबै, रेकर्ड भयो अब। अनि के छ स्वास्थ्य कस्तो छ अहिले?
ठिक छ, हाफ छ, हाफ ठिक।
हाफ ठिक छ।
रातिमा
हजुर।
खट्टा पानी आउँछ मुखमा, उल्टी हुन्छ।
ए हजुर। हजुर।
दिउँसोमा ठिक छ।
ए हजुर। अनि बुवाले पहिला स्कुल पढ्नुभयो कि नै? कतिसम्म पढ्नुभयो?
अच्छा, मैले चिठी तमासु पाता सिलाई यस्ता पढ्यो।
हजुर।
त्यहाँबाट तमासको मास्टर आएर पढाउनु थाल्यो।
ए हजुर।
त्यसले 4मा राखो।
ए हजुर।
बाँदर गइरह्यो भुपे।
ए हजुर।
आजका कोइराला भन्ने काठमाडौँ छ, त्यसको बाउ मास्टर।
ए हजुर। हजुर।
स्कुलले त्यसैले खोलेको र तिनीहरूसित पढ्यो।
ए हजुर हजुर।
त्यहाँबाट 4मा राखो। चैत वैशाख असार म भर्ती भएँ।
हजुर। ए भनेको पहिला चाहिँ घरमै पढ्नुभयो, अरू त्यो तमासुहरू लेख्ने यताउति होइन?
त्यही नुनथाला पढ्यो।
पछि चाहिँ 4मा भएर आउनुभयो।
नुनथाला ए चिठी तमासु भरपाई राजीनामा।
भर्ती चाहिँ कति सालमा हुनुभयो, कति वर्षको हुँदा हुनुभयो हजुर?
18.5।
हजुर, 18.5को हुँदाखेरि।
तेरो बुवा र म सँगै गयौँ, तेरो हजुरबा।
इन्डिया। हजुर।
अर्पटा कुन्ते।
ए हजुर।
यिन दुईवटा फर्के, म भर्ती भएँ। कुन्ते अर्का साल गएर भर्ती भएँ।
ए हजुर।
म त्यहाँ लेफ्टिनले लिएर गएका हुन्।
हजुर हजुर।
त्यहाँ हामीले होटेलमा खाएको बिल मेरो दाइ, मैले भने म भर्तीमै, बाउ छोरा एउटा कलकत्ता थिए बाउ छोरा, त्यहाँलाई दाइ आएर हामी तिनवटाले खाएको बिल तिर्दियो उहाँ होटेलमा।
हजुर।
यिनीहरू घर आए, मेरो एक्सरे भएको थिएन, बाँकी कम्प्लिट भएको थियो।
हजुर।
एक्सरे दिएन सर्नेहरूका क्याप्टेन भेट भए पल्टन बजारमा। म घुम्न गएको थिएँ बिहानै, त्यहाँ मैले भिनाजु भन्थेँ, त्यही गतिया नाताले।
हजुर। हजुर।
त्यहाँलाई आउन नि यहाँ भने गयौँ, त्यहाँ होटेलमा लगेँ, चा र जुलेबी ल्याएँ, कालो चा।
हजुर। हजुर।
मैले भने आए एक्सरे हो कि नखाइकन आउन भनेको छ भिनाजु, मैले खान्न भने। तिनी हल्दार थिए त्यतिखेर, घर आउँदै थिए।
हजुर। हजुर।
त्यहाँबाट मलाई के कुर्नु केही हुन्न, हामी नि खाएर भएका भनेर कालो चा र जुलेबी आधी किलो ल्याएको थिएँ कि, त्यो खाएर गएर एक्सरे हेरेर एक्सरे ठिक भयो।
ए हजुर।
त्यहाँबाट
भर्ती हुनुभन्दा पहिला पनि जानुभएको थियो कि इन्डियातिर?
घर नछोडेको मैले केही थाहा नै।
घर नछोडेको सिधै भर्ती हुनुभयो। कुन ठाउँबाट हुनुभयो भर्ती?
गोरखपुरबाट, घोडाघाटबाट।
गोरखपुरबाट। ए अनि हजुरहरू चाहिँ कति महिना हुनुहुन्थ्यो?
हामी 4 भाइ 2 बहिनी, 6 बहिना।
ए 6 महिना। ए
अच्छा, बममाजोलाई लगेर गयौँ पछि फेरि।
हजुर।
बममाजो लगाएर जाँदाखेरि गइरहेको च्याउरे लिएर मैले लाँदाखेरि आखिर यहाँ बमे चक्कर काट्न दुगुरेर आए।
हजुर।
ए यो छेत्री जन हिलाएको रहेछ, हामीले ख्याल गरेन।
हजुर।
ए छेत्री अहिले भएकै छैन, यो बाहुनलाई बाहुन केटो को हो भनौँ, फटाफट भन्ने घर फालो।
हजुर।
फालेपछि अहिले छेत्री पनि छैन, फेरि आएछ भनेर बमबहादुर त्यहाँलाई कानपुर गयो। हमारा साइलाहरू कानपुर थिए।
ए हजुर हजुर।
त्यस्तो त्यहाँलाई बमे पछि गएर भयो फेरि।
अनि पहिला चाहिँ बुवा आमा सबै अब तपाईँहरू 6 महिना सँगसँगै हुँदा के गर्नुहुन्थ्यो पहिला? पशुपालन?
पढ्ने स्कुलमा आने दिउँसोमा तल ढाक्री बाहिनी गोठा एक्लै बस्थे, 5-6वटा गाई गोरु जोतिन्थ्यो।
हजुर। ए गोठ चाहिँ तल थियो। हजुर हजुर।
त्यहाँबाट दुईवटा गाई दुहुना थिए, दुध दुहुने खाने परियाट पेर्मिया घर मुनियाट थियो को गोठ, अहिले कमलो घर भएमा त्यहाँ म एक्लै बस्ने।
हजुर। ए ए हजुर।
दाइ र बा कलकत्ता।
ए ए हजुर।
साइलाले साप्रा ठटुन्थ्यो, तुम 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 भन्ने जति थियो नि त्यसले मादल भयो भने जाने रहेछ। क पढेन त्यसले, स्कुल गएन।
ए हजुर। ए पढ्नु भएन। हजुर।
गएन त्यसले, त्यहाँ आएर पनि हामीले पाएनौँ। त्यसले उहाँ पिन्न गरी 60 वर्ष गरो गएर एउटा पलास छनौटो पेचकस लगाएर जाने र पानी हेर्ने, आएर खालि तास खेल्ने।
हजुर। हजुर।
अहिले घर आएर लु च्याटिया मै मारेर गएर सन्ध्याहरूका हल्लिएर खान्छ, भोक नभोकारी।
अब
हामीलाई उहाँ बाख्रालाई घाँस भएन, भैँसलाई भएन, दाउरो भएन, यहाँ हामीलाई अहिले मरिहालसम्म अहिले टेन्सन छ।
हजुर। अनि तपाईँहरू चाहिँ पहिला पहिला अब उता पत्थरकोट बुटोलसम्म नि हिँडेर पुग्नुहुन्थ्यो?
एक फेर पत्थरकोट दुर्गे दाइ तेरो बा म डाँडा माइलो, अरूले घिउ दुधे मुठी लाने, हामीले पपास मुठी ल्यायौँ आफूलाई खानालाई तिनटालाई।
हजुर। ए हजुर। आफूलाई खानालाई? हजुर हजुर हजुर।
त्यहाँलाई डोका बोकेर भान्सा गएर गयौँ।
हजुर।
जाँदाखेरि एक दिनमा पुग्ने, आउँदाखेरि 2 दिन 3 दिन कहाँ हिँड्थ्यो। त्यहाँ त्यतिखेर एकै फेर गएको म 7 पाथी नुन ल्याएको।
ए हजुर। नुन ल्याउन जानुभयो?
नुन पत्थरकोट
यताबाट केही लगेर त जानु भएन?
यतालाई खर्च आफूले खाने खर्च डोका होइन, केही होइन, सबै पैसाले।
ए आफूलाई खर्च भयो, अरू बेच्नको लागि केही त लानु भएन? ए ठिक ठिक। भनेपछि हजुर एकपटक मात्र जानुभयो,
एकै फेर गएको म, एकपटक मात्रै म गएको।
पछि अब उता पल्टनतिर गएपछि जानु परेन होला। अब अरू त गइराख्नु भयो अलिक पछिसम्म, होइन र?
त्यहाँबाट पहिला बाले लिन्थे, दाइले पाला पालासित पहिला दुःख गरिएन।
हजुर। ए अनि के छ पहिलाको कस्तो थियो अवस्था?
घर हप्ता बाले नोकरी गर्ने हजुर, हामीले घरमा हामीलाई होइन पढ्नु पर्छ भन्नु, अब हामीले पढ्ने अरू गाउँका केटाहरू तुलनामा हामी रेगुलर गयौँ।
पहिला घरमा चाहिँ पढ्नुपर्छ भन्नुहुन्थ्यो कि काम गर्नुपर्छ भन्नुहुन्थ्यो? हजुर।
त्यसमा आरुपाटिया साइला खानु अपाङ्ग वाहन
हजुर।
तिनी म
हजुर।
हामी ऐना बेचमा पढ्थ्यौँ ठुला केटामा।
ए हजुर हजुर।
मलाई त्यहाँ पढाउन लगाइदिएर पनि मास्टर यताउता गयो भने मैले फेरि घनेलाई पिटेछु त्यहाँ।
हजुर। अँ
बुढी घर आएर कल गरिन् हाम्रो घर, अर्का छोरालाई पिट्ने भनेर अग्गा लगाइदिएको र पड्काइदियो मलाई।
अँ हजुर।
पढ्दा अग्गा ठुला बेचमा पढ्थ्यौँ को भन्दै त्यहाँनिर स्कुलमा अहिले बेथाला नि गयौँ।
हजुर हजुर। अँ हजुर।
तालखारको भयो नि ढाक्री बाहिनी भोक्रिया छोरा थिए, साइलाबाका छोरा, मभन्दा 2-4-6 महिना जेठा।
हजुर हजुर। ए हजुर।
तिनी हामी भालु गोमाराम शालिग्राम हामी पढ्न बेथाला हुने।
हजुर।
पर ढुवाटी खोला भन्छन्, त्यहाँ ठुलो गोरो छ स्यार्के, त्यहाँ गएर हुतुतु खेल्ने।
अँ ए हजुर।
त्यहाँलाई उहाँ ढेलो हो नि, छोराका दुईवटा स्यार्कीले पढाउँथे लाउरी खतिया छोराले।
हजुर।
तल्ला बाम्रोके विद्यार्थीहरू यता हो भने त्यहाँ सम्म हात हान्ने अबेर भयो भने हामी हुतुतु खेल्दै हान्ने।
ए हजुर। अँ
बेथाला नि अझै गयौँ। म रतन स्कुल बेथाला,
ए त्यहाँ पहिला बेथलामा नै स्कुल थियो? सबैभन्दा पहिला बेथलामा थियो कि नुनथलामा थियो यहाँ हाम्रो स्कुल?
बेथालामा पहिल्यै।
पहिला बेथलामा है?
यहाँ त बेथालामा त त्यहाँ हामीले पढ्दाखेरि रणबहादुर सुबेदार मेजर मोरे, तेरा मामाहरू, साइला मामाहरू, यिनी मलाई याद छ, साइला जेठा मामाहरू हुन्थ्यो।
ए हजुर। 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 हाम्रो बुवाको मामाहरू।
छोड्दाखेरि क्याप्टेन सुनिस्, गौतिया नरेन्द्र, पिप्लारा ठुल्दाईहरू यिन सबैले पढ्थे, उन ठुला थिए, हामी साना थियौँ।
हजुर। हजुर। अँ हजुर।
त्यो बेथाला त त्यत्रो स्कुल थियो कुरो पहिला, बाम्रोमा नुनथाला त यहाँ त स्कुलै थिएन त्यति बेला,
ए त्यो बेथला नाम रहेको चाहिँ के पहिला बेत पढाइ हुन्थ्यो त्यहाँ?
थाहा भएन हजुर, त्यो थाहा भएन।
थाहा भएन। त्यो बेथलै थियो हजुरहरूले जान्दा।
अहिले पनि त स्कुल छ बेथालामा 28 3 सम्मको छ त्यो
अँ हजुर हजुर। स्कुल त छ।
बेथाला हामी पढ्यौँ।
अनि बिहे चाहिँ कति वर्षको हुँदा गर्नुभयो हजुरले? बिहे चाहिँ कति वर्षको हुँदा गर्नुभयो?
के
बिहे
बिहे 20 18.5 भर्तीमै गएँ।
विवाह के विवाह? ए 20 वर्षमा गर्नु। हजुर।
अच्छा, आधी तालिम घर आएँ, 45 दिन छुट्टी,
ए हजुर। कति महिनाको हुन्थ्यो तालिम पहिला?
म त 1 वर्षको हुन्थ्यो कि।
1 वर्षको।
त्यहाँबाट आधी गरेर आएँ, फेरि गएर तालिम पुरा गरेँ, पल्टनमा गएँ। पल्टनमा गएर 2 महिना छुट्टी आएर म 20 वर्ष हुँदा बिहा गरेँ।
ए हजुर। अनि
म्याल्ती 13 वर्ष कि म 20 वर्ष,
हजुर 13 वर्षको आमालाई बिहे गर्नुभयो।
13 वर्षमा गरेँ। त्यहाँबाट 13 वर्षमा गरेर गइयो, 14 15 2 वर्ष आएन त्यहाँलाई।
हजुर। ए हजुर।
14 15 कि भई 16 वर्ष आउँदाखेरि म यस्तो बोल्दिनँ थिएँ, दुगुट थिएँ, यत्रो थिएँ, उ थिएँ, दुब्ली थिएँ।
हजुर। हजुर।
त्यो छुट्टी हाम्रो दुईजना बोलचाल भएन।
अँ
पहिला बिहा गरेर गएँ, फेरि 4 महिना 4 वर्ष 4 महिना छुट्टी आए, बोलचाल भएन।
हजुर। हजुर।
फेरि गएर 2 महिना छुट्टी आएपछि बल्ल हाम्रो ऊ 18 वर्ष भएको थियो, बोलचाल भएको।
ए हजुर।
त्यस्ता जमाना थिए। त्यहाँबाट बिहा गर्दाखेरि हामी बाबुआमा सामने म त छुट्टी आएर दुईजना बाबुआमा सामने बोल्दिनँ थियौँ।
बोल्ने चलन थिएन।
हिजो उसका राजनका दुईजना आए, यहाँ डेग लिएर भित्र खाटमा गएर उसले ढोकिदियो, उसले पनि नमस्ते गरे, भुइँमा ढोकिदिए।
हजुर। हजुर।
बोल्छौ के हो दुईजना भने, यिनी माइला बा बिहारसित बोल्नु पऱ्यो पऱ्यो भन त केटाले।
यस्ता समय यस्तो आयो, यति परिवर्तन भयो होइन?
जमाना
तपाईँहरू चाहिँ बोल्नै बोल्नु थिएन, अब कति वर्षसम्म बोल्नु भएन? 4-5 वर्षसम्म।
त्यसो भने हामी त 2 छुट्टीसम्म त पहिला छुट्टी बिहा गरेँ, कन्टिन्यू भएन।
हजुर।
अर्को छुट्टी स्वास्नी त कन्टिन्यू छैन, अर्को छुट्टी आएर स्वास्नी त मेलापत्तो भएपछि बाउ अवस्था बोलिएन।
अँ ए हजुर।
हामी बाउआमा सामने हेर्ने दुईजना मुख हेर्ने गरेनौँ।
अँ
त्यहाँबाट बा आमाले पछिसम्म भन्थिन्, साइला दुईजना दुईजना मुख आएर हाँसाहाँस गर्छन्, माइलाका कहिले देखेनौँ भन्थ्यो।
ए हजुर।
त्यति धक लाग्ने बाउआमाको।
हजुर हजुर।
अहिलेको सामने पर्रापुर गएर नाच्थ्यो हाँस्छौ, अहिले त्यस्ता जमाना छन्।
अँ त्यही त। हजुर, जमाना एकदम चेन्ज भइरहेछ।
चेन्ज भयो भनौँ न।
अनि पल्टनमा के कस्तो हुन्थ्यो पहिला चाहिँ? पल्टनको केही कुरा सुनाउनु न।
जहाँ जाँदा कुकुरको नोकरी त दुःख बढी, दुःख दुःख।
दुःख बढी है।
आइमाईलाई गएर लगेर मैले पछि लगेँ।
हजुर।
3-4 छुट्टीमा 5 छुट्टीतिर लगेको।
हजुर।
म 3 बजे उठ्थेँ, कहीँ फायरिङ हुन आँदैन। 3 बजे उठ्ने आइमाई 3 बजे उठेर जान बित्तिकै फौजमा मैले एलार्म ल्याएँ पहिले, किन सुत्तिन्छ भनेर।
हजुर।
एलार्म कर घन्टी मार्छ, त्यहाँलाई उठ्थे, त्यहाँलाई पुडी बनाउँथे, कहिले कहिले परोठा बनाउँथे, त्यहाँ प्याक लन्च लाने हो, दिउँसो खानालाई लाने हो, बिहान नास्ता खाना लाने, त्यहाँलाई गएर कोचमा गएर राइफल ल्याएर नाम लेखाएर लाइन लाएर त्यहाँलाई झोला पिठ्यौँ लाएर प्याक लन्च लगाएर जङ्गलमा जाने हो फायरिङ प्र्याक्टिस गर्न।
हजुर। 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 हजुर।
त्यस्तो दुःख, बिहानै उठ्न पर्ने, फौजको नोकरी त सोल्लो हो र एक दिन आज छैन भोलि डिप्टी आओ, बिस्तारै लडेर जाने हो, कहाँ डिप्टी छ, दरगाहपाटा छ कि सन्ध्याहरूको छ कि जत्न छ उहीँ पुग्ने हो।
हजुर। सबै आफ्नो रेडी गरेर जाने, उहीँ बस्ने गरी जाने।
आफ्नो साइकल ल्याएर साइकलमा बिस्तारा पछाडि राखेर लगेर जाने हो। त्यस्तो दुःख, कुत्ता नोकरी हो, गाली गर्छ भाइचोद देशी, म त देशी पल्टनको, बोमे देशी पल्टनको, पँधेरा बेदे देशी पल्टनको, हामी गोर्खा पल्टनको होइन।
हजुर। ए हजुर। ए हजुर।
पहिला म जो
पहिला अरू पल्टनले लिन्थ्यो? अरू पल्टनले नि लिन्थ्यो पहिला?
हरेक पल्टनमा देशी पल्टन थुप्रै छन् कर।
ए अहिले त लिन्न होला होइन?
यो धुर्वे देशी पल्टनको, गौतीका सुबदार मेघराज भन्छन्, तिनी सुबदार काठमाडौँमा छन् कि अहिले, तिनी कल्लक हुन्, कल्लक उठेर टाइपिङ गर्थे, कल्लको त्यो मान्छे एसीको खुड्का सुबदार घने एसीको, पछि यिनलाई एसियालाई फेरि गोर्खा पल्टनमा कन्भर्ट गरो, त्यस्तो मिल्थ्यो।
ए हजुर। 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 ए हजुर। ए कलक हजुर। ए हजुर। हजुर हजुर।
मलाई पहिले गोर्खा पल्टनमा गएका पल्टनमा
हजुर।
धेरै आधी गोर्खाली आधी जात हरियाणाको, पछि फेरि मलाई अर्का पठायो, 4-5 जना मात्रै थिए गोर्खाली, सबै देशी।
ए हजुर हजुर। पठायो। ए हजुर।
त्यसैले म पेन्सन आएँ,
ए कहाँ कहाँ बस्नुभयो हजुर चाहिँ इन्डियामा चाहिँ?
धेरै बेच्छु।
धेरै ठाउँ बस्नुभयो?
गोरखपुर भर्ती भयो, हैदराबाद भन्नेमा ट्रेनिङ गरियो, आन्ध्र प्रदेश,
हजुर। हजुर।
त्यहाँबाट पठायो जोधपुर भन्नेमा राजस्थान, त्यहाँबाट लडाइँ त्यहीँबाट लड्यो, जैसलमेर सेक्टर भन्नेमा लडाइँ लड्यो 1971को।
हजुर। हजुर। हजुर।
त्यहाँबाट फेरि हाम्रो पुरै पल्टनै मुभ गर्ने, कोही पल्टनको एक घन्टा मान्छे जान्छ 2-3 सालमा बदली, हाम्रो पुरा रेल बुकिङ गरेर
हजुर। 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 ए पल्टनै बदली हुने।
पल्टनै जाने। त्यहाँलाई हामी गयौँ जम्मू कश्मीर, जम्मू कश्मीरमा हामी अरुणाचल प्रदेश जाने भयौँ असमबाट अगाडि जाँदाखेरि मालदा टाउनमा रेल खडा छ, हाम्रो लन्च खाँदै थियौँ भात, चाउरे लाउरे साइकल ल्याएर लामो साइकल त्यहाँ बाँधेको टर्च बाँधेका 3 सेलवाला, त्यहाँ बाटा देखेँ मैले, यस्तै झेला रेलका झेलामा बसेर भात खान्थेँ।
हजुर हजुर। हजुर। ए हजुर।
हे जेठाबा जेठाबा भनेर बोलाएँ, त्यहाँबाट आएँ, त्यहाँबाट रम थियो, रम खाँदै त्यहाँबाट कहाँ बस्नुहुन्छ भन्दा बाउलुङकी भाउजू छिन्, भाउजू कहाँ बस्छु भन्थे, खानापिना कपडा धोइदिन्छन् सबै, मैले के हेर्न पर्दैन भन्थे।
हजुर। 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 ए हजुर। ए हजुर।
त्यही पछि त्यहीँ बस्दा बस्दै तिनलाई त्यहाँ मारेर रोडमा फाले।
ए हजुर।
भीमे यत्रो थियो, त्यहाँबाट भीमेले गएर को मान्छे गाउँको साथमा गएर तिनलाई उहाँ जलाएर घर आएर क्रिया गऱ्यो।
हजुर। ए हजुर।
3-4 वर्ष पेन्सन पाएन, पेन्सन नपाएपछि फेरि मैले लिएर गएँ, म त्यही जम्मू कश्मीरमा थिएँ त्यतिखेर।
ए हजुर हजुर।
जाँदाखेरि बुढी र आमा छोरा लगेर घेङ्घर भन्नेमा कुणाघाटमा पेन्सन दिन्छ, त्यहाँ गएर पेन्सन दिलाइदिएर फेरि 1000 माग्यो, उठेर त 1000 अहिले त 50,000 हो।
हजुर। हजुर। हो पहिला पैसाको भ्यालु थियो।
त्यहाँलाई मैले भने यत्रो बच्चा छ, यो ठुलो, अरू साना बच्चा छन् बाबुजी, देशी हुन्, 500 दिन्छु भने, हुन्न 1000 चाहिन्छ भने।
हजुर। हजुर।
फेरि जेठानी भनिन्, फेरि आउँदाखेरि माइला तङ गर्छ 1000 दिने भनिन्। त्यहाँलाई 1000 दिएर 8-10 हजार कति पाइके हुन् 3-4 वर्षको, कम्मरमा बाँधेर कुणाघाटमा लगेर ए रणबहादुर यहाँ पहाडतिर भर्ती गर्न आउँथे पोखराका, तिनका कमरा लगेर छोडेँ, लौ दाइ आज यिनलाई बसाल्न यिनलाई खान दिनु ल अहिले, होटेल छ कर उठ्ने, भोलि होइन गाडी यहाँ बसालिदिनु होला सोनौली जानेमा भनेर त्यहाँलाई म उत्थेरे स्टेसनमा गएँ, रेलबाट जम्मू काश्मीर गएँ।
हजुर। ए हजुर। हजुर। ए हजुर हजुर। ए हजुर।
त्यहाँबाट बल्ल सोधिएको लौर्ने पेन्सन उत्थे त गोरखपुर पाउँथे के र यिनी सधैँ आवेलिन कतिसम्म त उहाँ बिस्टेनी गोरखपुर जान्थे।
ए हजुर, गोरखपुरबाट। ए हजुर। ए
पछि बल्ल गुल्मिया क्याम्प खुलो र यहाँ दिन थाल्यो।
ए अनि हजुर चाहिँ के अरे कति कति समयमा आउनुहुन्थ्यो घर?
कोही 2 वर्ष एक फेर आयो, 4 वर्षमा ए 2 वर्ष न त हर साल 2 मन्थ
हजुर। ए दुई दुई महिनामा, 2 महिना बिदा हुन्थ्यो एक वर्षमा।
2 महिना बित्यो।
अनि यो घरमा चाहिँ खबर कसरी पठाउनुहुन्थ्यो त्यतिखेर?
चिठी हजुर, चिठी कहिले म पठाए चिठी नआउँदै हामी घर चिठी आउने 6 महिनामा एक त्यस्तो
चिठी आउनुलाई 6 महिना लाग्थ्यो होइन? फोन सम्पर्क कतिखेरबाट हुन थाल्यो थाहा सम्झिनुहुन्छ हजुरले?
त्यो अस्ति हो आठी फोन त हाम्रो गणेशले बिहा गर्दा त यिनी साना फोन नभएर त्यो काउला रुखे उसले ठुलो मोबाइल ल्याएर गुरुदुमा चौरन गएर भर्तो रमेलले गणेशको बिहा हुँदा त कहाँ हाम्रा पाला उत्थेर कहाँ फोनको उस्तो
ए अस्ति हो है। ए हजुर, ल्यान्डलाइन, ल्यान्डलाइन फोनबाट। हजुर, भनेको चिठी पठाइयो, चिठी
यिनी साना यिनी ऐना ठुला मोबाइल त नै यिनी साना मोबाइल पनि थिएन गणेशले बिहा गर्दा।
हजुर हजुर,
हाम्रो पाला त चिठी लेखेर पठाउने हो र 6 महिना आयो नि आओ, 15 दिनमा आयो नि आओ, मतलब थिएन।
त्यही त। अब कहिलेकाहीँ चिठीभन्दा पहिला मान्छे घर आइन्थ्यो होइन?
त्यतिमा त्यस्तो मान्छे आउँथ्यो, त्यस्तो त दुःख थियो, खबरै हुन्न त्यो ताजा किरी मान्छे मऱ्यो नि आलो किरी हेर्न पाउन्न थिए।
हजुर
अब अहिले विदेशको मान्छे आउँछ, जलाउन आउँछ होइन र, उथे त थिएन।
त्यही त्यही त, त्यही त। भनेपछि तपाईँहरू गाडी त अलिक पहिल्यै चढ्नुभयो होला? गाडी त पहिल्यै चढ्नुभयो?
गाडी त्यही भर्ती हुन जाँदा चढ्यो।
हजुर, त्यही होइन, त्यही त। अब जस्तो
त्यतिखेर त हाम्रो पाला त गोर्सिया पत्थरकोटबाट चल्थ्यो एउटा पुरानो ठ्याक्का छ्याक्रा किरणनगर आएर तिनी बुढा गाडी चल्छ नि किरणनगरबाट के अरे चनौटोला किरणनगरलाई हो, त्यस्तै पत्थरकोटबाट चल्थे हामी भर्ती हुँदा।
हजुर, कहाँसम्म चल्थ्यो गोर्सेबाट? हजुर हजुर। ए हजुर।
2-4 वर्षमा त फेरि ट्र्याक्टर आउँछ नि हर्क, ट्र्याक्टरमा बसेर माथि धुलो भएर ट्र्याक्टरमा आउँथ्यौँ सन्धिहरूका।
हजुर,
त्यति
तपाईँहरू गोर्सेकीबाट के अरे पत्थरकोटबाट हिँड्दै हिँड्दै आउनुहुन्थ्यो यहाँ छुट्टी आउँदा?
पत्थरकोटबाट होइन, म त हजुर पालपाडा हिँड्ने आएँ।
पाल्पाबाट पनि हिँड्दै आउनु?
पालपाडा भर्रे 800मा गणेशिया लाउने 800, मैले 800 दिएर दुइटाले सँगै भेट भयौँ पुलाघाटमा।
हजुर हजुर
गणेशीलाई नि लिएर आउने लाउर लगेका, मैले पनि म्याल्टीलाई लिएर आउने।
हजुर
नन्दा भाउजू हामी सँगसँगै पालपाडा तथा 800मा एउटा भर्रे ल्याएँ।
ए हजुर
त्यो उहाँ ढाकामा पुललाई नि 800, मलाई नि 800।
ए
अर्घाखाँची भन्यौँ गर त्यो वारिपारि मतलब होइन, यहाँ त एक बिहान त लाग्छ उहाँ।
हजुर, त्यही त। अनि सन्धिखर्क चाहिँ कस्तो थियो त्यतिखेर?
त्यो त्यस्तै सन्ध्याहरूका त मसनघाट तिनी रुखहरू पुरा चमेरा उल्टा का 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 कानी चमेरा कराउने कहाँ थियो त डर लाग्दो थियो शमशान घाट।
बास चाहिँ कहाँ बस्नुहुन्थ्यो नि त्यतिखेर?
कि त नामै थिएन, एउटा दुइटा
होइन, बास बस्ने ठाउँ कहाँ हो हजुरहरू आउँदाखेरि?
होटल हुन्थ्यो नि बिचबिचमा, त्यस्तो त हुन्थ्यो।
ए हजुर हजुर। ए
बिहारमा थियो एउटा होटेल,
हजुर,
पत्थरकोटमा तल बजार हुने नि एउटा दुइटा त बिचमा थिए, नत्र त्यहाँ त मसाला जलाउनु लाने घरै थिएनन्, सबै पारी कुमालका घर गाउँ थियो को कुमालका पुरा चमेरा ठुल्ठुला रुख।
सन्धिखर्क मसान घाटै थियो त्यतिखेर? हजुर हजुर हजुर
त्यो त कहाँ त्यस्तो अहिले त्यस्तो होला भन्ने। मैले त्यो खेतमा 2 लाख हालेँ वारिपारि आएर, त्यतिखेर त त्यहाँ त 10वटा घरहरू आउँथे।
हजुर, आउँथ्यो त्यतिखेर।
त्यस्ता जमाना।
अनि पत्थरकोट चाहिँ अलिअलि बजार थियो पहिले?
टनक्कै बजार थियो पर अलिअलि गाउँ त अहिले छैन, अहिले त खत्तम भयो नि।
ए पहिला धेरै थियो है।
पहिले त भिड पुरै, यिनी के भन्छ बागलुङ गुल्मी यिनी सबै त जान्थे क्या वहीँ।
त्यसपछि बुटोल चाहिँ कस्तो थियो?
बुटोल त त्यस्तै अलि त्यो अहिले झैँ थिएन, साना घर यति चलपल त दोकान ठुलो दोकान व्यापार त बागलुङसम्मका आउँथे, पर्वती आउँथे।
हजुर, तर जे होस् चलपल चाहिँ थियो, व्यापारिक केन्द्र। हजुर हजुर
उतिखेर हामी जाने गुल्मी प्युठान जाने, बुटोल त हेड हो नि।
हजुर हजुर।
यहाँलाई घिउ लगेर जान्थे रे त्यहाँनिर यो डेमेका बाउहरू बुटोल हेर त हामी त बुटोल गएनौँ।
ए हजुर हजुर, त्यही त।
पहिला भर्ती हुँदा त म एभेर बुटोलै गएको छु। त्यहाँ मस्याङको उकालो भन्छ, मस्तै उकालो गएर ओह्रालो झरेर उही तल बुटोल कता खोलामा जान्थ्यो।
हजुर
त्यो बाटो नि हिँड्यौँ हामी, मस्याङको बाटो भन्थ्यो, मस्याङ। त्यो बजार अहिले खत्तम भयो त्यहाँको।
हजुर हजुर।
पहिला दुःख थोरै दुःख थियो र।
अब अहिले यो यति धेरै सुविधा भएको समय र पहिलाको समयमा अब कुन समय ठिक थियो होला बुवाको नजरमा?
त्यसो यति पहिला पहिला के खायो, अहिले के खान्छ, पहिला के खान्थ्यौँ र? मेलपरमा भात खाने, सिगार खाने, 4-6 महिनामा हो।
हजुर हजुर।
यस्तो सधैँ ब्रोइलर थिएनन् र बाख्रा जहाँ कहिले कम कम काट्थे।
भात उयो चाडबाडमा मात्र खाइन्थ्यो।
त्यतिखेर लुगा अब एक जोड लाउने हो, राममा गयो तिन छोडाउने हो, अर्को एउटा दौराले अथवा जाय कमाइ भने एक वर्षको काट्ने हो।
ए हजुर।
त्यस्तो नहुने
के छ पहिलाको समाज कतिको मेलमिलाप कतिको थियो, मान्छेहरू कतिको मिल्थे,
मेलमिलाप मान्छेमा त मेरो प्रेमै रहन्थ्यो।
प्रेम थियो, अहिले भन्दा धेरै थियो।
अहिले भन्दा बढ्छु, अहिले मान्छे त्यति छैन। त्यो त प्रेममा हामी तालघर घाँस खान जाँदाखेरि यिनी झाँतारे अरूपाटि जाने, झाँतारे घरतिका जाने, हाम्रो तालघरको ढाग्री बानी त्यो खोला बाटो फुलबारी आँपारुख भन्ने तल पारी पाखोडा आउने धारो लाएर जान्थ्यौँ हामी।
हजुर हजुर। हजुर हजुर। यहीँ माथिबाट है?
आँपारू भन्ने त तल पऱ्यो, मिलदेखि तल।
ए हजुर।
त्यहाँ जान्थ्यौँ हामी बिहानमा जाने, घाँस ठिराएर त्यहाँलाई घाँस लिएर आउने, खाने, त्यहाँलाई गाई बाख्रा फुने, केटेनी लाने, बारी लाने, गेजरी जिम्मालका हाम्रा त्यहाँनिरका गेजरी जोड्न जाने, जिम्माल टोली गएर डुका काटिदिने, नाम्ला काटिदिने, भागाभाग गरुन्थे।
ए हजुर। घाँस अब कसै खेतमा घाँस काट्ने नि डोका काट्ने नाम्ला काट्ने चलन थियो होइन?
त्यसो गोड्न दिन्न त्यही। अब यिनी घाँस अरूपाटीहरू तल्लो अरूपाटी यिनी दिनदिनै चुप्पी काट्न आन्थे भुल्की माथि त्यो पल्ला ढाकाउङ्गा वनमा, उतिर घाँसलाई दुःख, ढाका बाँगे आएर ढाका बाँगे बाइँ खोले ढाका बाँगेलाई घुर्रू बोकेर लान्थ्यो यो बाटो।
हजुर हजुर। हो है। हजुर।
पहिला त धेरै दुःख नि थियो, अहिले यस्तो कहाँ छ त, दुःख थियो। उतिर लरक राम्रो खान्थेन, बङ्गाल कहाँ ल्याएर कोदो खाने हो, टोकलेका बाले बेच्थे कोदो लाउँथे, टोकले अहिले माग्दै हुन्छ, तिनकालाई ल्याएर खाने, शनि छ्याट्की भन्ने यो दगाले बुवाहरू कोदो लाउँथे, तिनका ल्याएर खाने, आफूले रोपेर ठेकी ब्याज गरेर बुझाउने हो।
हजुर हजुर। ए हजुर।
त्यस्तो दुःख थियो।
ए
कोदा रोटा खाने, झुम्रो लतारेर, अहिले कसरी बच्चाएर खान्छन्, झुम्रो लतार्ने कि छ लाग्दैन त्यो।
जुम्रा हजुर।
पहिला त यहाँ सुखो तेह्रमा मैले हेर्थेँ, एकै फेर ओखर 3 3 8 10 महिनालाई भाग लाउने, खाने उठ्ने छैन कसरी, एकै फेर गोड्दै बास धेरा बेरो खाए, मुइमा मुच्या छन् खा हिँडे।
हजुर हजुर। जति जति पाइयो खायो हिँड्यो।
बाटा खुद सिद्रीले के भन्थे, 2 वर्ष 3 वर्ष हाम्रा चुकी साग थियो, साइलाबा पुरानो चुकी साग छ नयाँ छ रे, मलाई जस्तो भए नि हुन्छ, यिनलाई काँडा पुऱ्याउने मैले, यिनलाई मैलाई कुँडो पकाइदिने भन्ने, तिनले खुर्सानी हाल्ने कहाँ, तिन सानो साना केटाकेटी 8-10 महिना सबैलाई एकै फेर पस्छे, भुँडी भरियो भरियो नभए गए, खुर्सानी हाल्दा स्वासा गर्दै खाँदै, खुर्सानी नहाल्दा धेरै खाने भए।
हजुर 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 हजुर। ए तर तर ए हजुर।
त्यस्तो पनि दुःख थियो मान्छेलाई। तर हामीले बाउले पहिलेदेखि नोकरी गरे, यहाँ टालेका लाए मान्छेले टालेर सुजीले टालिदिएर ठुल्ठुला टाला गरेर सेता धागाले तुन्ने, कलर नमिलाउने क्या उतिखेर त्यस्ता लाउँथे।
ए हजुर। हजुर हजुर।
हामीले लाउन दुःख पाएनौँ, किन बाल नोकरी गरिराख्ने।
ए हजुर। ए हजुर।
पछि दाइ पनि गए, हाम्रा वडापरि ल्याइराखे।
ए
त्यहाँबाट अहिले म तेरि उसलाई सोधेको र्याङ ल्याएको खानापिना कस्तो हाम्रो यो भन्ने धेरै चिन्थे।
हजुर हजुर।
हमारा त मसला त कहिले हालेनन् भन्ने चिन्न लाग्यो। म 5-6 वटा भैँसी दुहुन, त्यही मौसीत जप्पा जप खाएँ, सुकी साग चिन्की उमालिदिएँ, मसला मैले नि हाम्रो त बाबुहरूलाई लाउन्थ्यो, हाम्रो त जिरा त उत्थेरी म जिरा मसला पिसेर हाल्थेँ भने हाम्रा हाल्ने राइनले खुद राइनले हाल्ने क्या, त्यस्ता जमाना थिए।
हजुर हजुर। त्यही त। हजुर। त्यही त, समय त्यस्तो थियो होइन?
अब उनका लाउरी छैनन्, मरमसला
त्यही त, लाउरे नभएको जे भए पनि अब पैसै भए पनि साबुनै भए पनि त्यो मान्छे अब घर परिवार अर्कै थियो होइन?
खान्थे, अब खान्थे। अहिले म्याल्चेलाई भन्छु या, यिनले दसैँ गर्छन् पाहुना बोलाए, अब हाम्रा कुक चाहिन्छ पकाउने, मरमसला त्यसले जे के भन्छ उति पुऱ्याउने हो।
हजुर हजुर। हजुर।
अहिले म्याल्चे मैले हेरेँ, हामीलाई खाना बोलाउँछन्, खेतारा छैनन्, ए मान्छे बाहिर छैन, घरै आइ बुढी मान्छेले चाउराएर जिरा हाली, खुर्सानी हाली, उमाली, त्यो सिखा ठिकसित पकाएन, भागवत द्याए बस भगाए।
हजुर।
भुसालोहरू त्यही त हो गर।
अब त्यो त्यस्तै त्यो अब।
यिनले धेरै खर्च गर्दैनन् होइन, त्यस्तो हुन्छ।
हजुर।
हाम्रा अलि भड्को बढी भयो
तर फेरि यस्तो छ कि खाना त त्यही राम्रो रहेछ। अब अहिले मसलेदार खाएर मान्छेलाई त रोग त अब अहिले सानो मान्छेलाई पनि रोग देखिरहेछ होइन?
त्यसो त्यही त। अब हाम्रामा दुनियाँभरका मसला हालेर बनाउँछ, त्यसले त 400 हुँदैला बिमार बनाउँछ।
त्यही त मान्छे त अहिले भर्खरै जन्मिँदा जन्मिँदै पनि मान्छे रोग छ कि खानपानले होइन।
कुरामा मैले हाम्रा कल्पनाहरूलाई गाली हेर्ने, स्कुलबाट आएँ,
हजुर हजुर
अच्छा ऊ ल्याएँ के दुईवटा च्याउच्याउ बिस्का, त्यहाँबाट टमाटर काटेँ, कागती काटेँ, त्यही निचारे के के चटपटी बनाएँ गमलाभरि, त्यो गोतिलो र
हजुर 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 हजुर। होइन रहेछ।
त्यस्तो खान्छन्।
अब यो यस्तै संसारै यस्तै भयो कि अहिलेको यो समय नै यस्तै भयो होइन। तर पहिलाको मान्छेले काम चाहिँ असाध्यै गर्ने होइन बुवा, कोही काम चाहिँ धेरै गर्ने कि पहिलेको मान्छेले।
अर्को हेर फेरि मेरा एउटी बुढी छ, यही घरका कुरा गर्छु।
हजुर हजुर।
पानी 15 ल्याउने हो राजपानी,
ए राजपानीबाट पानी ल्याउनु।
राजपानीहरू त खान्थे र पहिला, राजपानीहरूले खाने हो, घर ढेकी छैन, कौन कहाँ कुट्न आने हो धान हामीले तिनी खेत गर्न दिने, हामीले बोरा ल्याएनौँ, खेतको खाना पुगो।
हजुर। अँ हजुर हजुर हजुर
त्यहाँबाट फेरि जाँतो छैन, कुन कहाँ पिस्न आने हो, त्यति गरेर काम भ्याएर फेरि बनो सँगसँगै 7 बजे जनतासित बन।
अँ हजुर
त्यस्तो अहिले मैले दुःख गर्थेँ र हिँड्थेँ। अहिले यहाँ घाम लाग्दैन, उठ्दिनन्, तिनी बिमार छन्।
हजुरका कतिजना सन्तान जन्मिनु भयो अरे? कतिजना सन्तान चाहिँ कतिजना हुनुहुन्छ अरे?
कहाँ हाम्रो यहाँ
छोराछोरी के?
पहिला त चाउरी छोरी थिए र
हजुर
दुईवटा छोरा छवटा, हामी 3जना 9जना, 9जनामा कन्टिन्यू त्यहाँ हामी त बसेनौँ।
हजुर हजुर
त्यसबाट सानी छोरी पछि जन्मी,
हजुर। भनेको 4जना 7जना हुनुहुन्छ छोराछोरी।
धेरै पछि। मैले धेरै नोकरी गरिराखेँ। मैले त उहाँ फौजमा छोडेर फेरि 2 वर्ष दिल्ली बसेँ सेक्युरिटी गार्ड, 6 वर्ष कानपुर बसेँ।
हजुर हजुर।
गणेशले बिहा गर्दाखेरि म कानपुर थिएँ।
ए हजुर हजुर हजुर। रिटायर चाहिँ कहिले हुनुभयो अरे? रिटायर
रिटा म 38 वर्षमा,
38 वर्षको हुँदा। हजुर
38 वर्ष आएर 39 वर्ष यसलाई बिहा गरेँ।
हजुर
40 वर्ष गणेश जन्मियो।
हजुर
त्यहाँबाट मैले भने अब बुढेसकालमा जन्मियो, यसको बिहादान गर्न सक्दिनँ भने।
हजुर।
ल 19 वर्ष हुँदाखेरि गणेश बिहाहरू 19 को थियो।
ए हजुर
त्यहाँबाट अहिले नाति लौ 15 को भयो, फेरि जन्मिन बेरो
हजुर। त्यही त, हुर्किन बेर लाग्दिनँ।
लिएर त 40 वर्षको छोरो जन्मेर
हजुर।
नाति बिहा गर्ने भयो। 15 वर्ष त बिहा गर्छन् कतिले,
पहिलाको समयमा त गर्ने चलन थियो।
पहिला त गर्थे त हाम्रो
त्यही त, पहिला त त्यही अब 8, 9, 10, 11 वर्षमा त गर्ने।
तल्लार सेनाले 14 वर्षमा बिहा भएको भन्थ्यो। ए क्याप्टेनका छोराले नि त त्यो नयाँ साइली छोरी 14-15 त ल्याएको हो र त्यो घर बिग्रियो अहिले गर्छन् गर्ने त।
ए हजुर। ए हजुर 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 हजुर
त्यस्ता जमाना हुन्छन् हजुर। हामीले त सत्ययुगदेखि भनौँ न उठेर मेरो यो घर बनाउँदाखेरि अहिले मूर्खकर्मीले 1000 खान्छ, मेरो 14 रुपियाँ यो घर बनाउँदा मूलकर्मी 14
हजुर हजुर। अहिलेको हजुर मूलकर्मीको 14 रुपियाँ। कति कति सालतिर बनाउनु भएको यो बुवा सम्झिनुहुन्छ?
यो मैले 43 सालमा 14 रुपियाँ थुपी सार्की,
43 सालमा बनाएको घर है। हजुर।
13 रुपियाँ जिम्मालका छविलाल सेकेन्ड कर्मी दारका, 12 रुपियाँ ओडारे डेरो मिलो मुत्ने, अरू गारे सबै आएर आटो र सुके साग कबोली तरकारी हो, आलु त होइन उठेर।
ए हजुर हजुर हजुर। ए हजुर। ए 11 रुपियाँ। हजुर हजुर हजुर।
त्यस्ता जमाना थियो भनौँ न। हाम्रो घर भन्दाखेरि टिन लाउन मैले र हरिले अर्पा डिमीले एकै सालमा लागेका, त्यतिखेर माखाको टिन थिएन।
ए हजुर हजुर हजुर।
मैले भैरवा गएर सासू बिमार हुनुहुन्थ्यो, खेमे सानसानो थियो, खेमेलाई लगेर त्यहाँ सासूलाई इलाज गरेर बुटोल होटेलमा राखेर भैरवा ठुला गोदाममा गएर टिन रिक्सामा हाल्दा मेन रोडमा लगेर फेरि उहाँ ट्र्याक्टरमा हाल्दा फेरि बुटोल ल्याएर फेरि गोर्सिङ जाने ट्र्याक्टरमा हालेर फेरि गोर्सिङ आउँदाखेरि बुटोल आउने पथरकोट आउने ट्र्याक्टर उहाँ जाँदै रहेछ सामान ल्याउन, फेरि त्यसै हालिदिएर त्यहाँबाट पेन्नर लिएर डेराले ढाँडेले बोकेका हुन्।
ए हजुर हजुर हजुर। अँ हजुर। ए
हाम्रो टिन फोल हुन्न त्यो गङ्गाले भैरवा ल्याएको डाइरेक्ट ठुला गोदामबाट।
ए भनेको भैरवाबाट। ए हजुर।
त्यो स्कुलको टिन पहिला टिन र मेरो एउटै हाम्रो यसमा त ऊ भन्दाखेरि कामी कहाँ बनाएर ठुलो बनाएर त्यसले यिनी साना के छ्यादिन।
ए छिनाले हान्न पर्थ्यो।
यो त रातो भए पनि टोला भन्ने छैन, यो बेर्रिने खाले होइन, यो त सिधाका सिधा बनाएर ल्याएका धारा हाल्दा सन्धिहरूकालाई।
ए हजुर। असाध्यै बहिलो पहिलाको चाहिँ। ए हजुर हजुर हजुर।
त्यो टिन त हाट टिन। अहिले यहाँ पोहोर परार बनाएको घर रातै छन् मेरो, मैले आयो कम बालेँ, त्यहाँबाट थारो नि बाल्न थालियो, उपल्लो तल धुवा जाने रोक्दै, त्यहाँबाट मेरो त्यति अहिले रातो भएको छैन।
हजुर हजुर
यो टिन त नाति पलातीसम्मलाई हुन्छ।
हजुर। 43 सालमा बनाएको हो? 43 सालमा, लगभग 39-40 वर्ष भइसक्यो।
43 सालमा।
39-40 वर्ष भइसक्यो।
भयो भयो। 43 सालमा यो धारा आएको नि त्यतिखेर, धारा पानीका धारा बन्दै थियो
ए यिनी धाराहरू, ए खानेपानी आएको नि त्यतिखेर, ए 39-40 सालतिर, ए के अरे 41 42, 43तिर।
त्यतिखेर। 43 सालतिर,
हजुर। ए
42 43मा
अहिलेको यो अब सबै कुरा सुविधा यहीँ गाउँमै आयो अहिले।
कुरा न। अहिले
फेरि मान्छे चाहिँ गाउँ छोडेर फेरि बजारमा गएको।
त तल भन्छु एउटा कुरा, यहाँ हेर, यहाँ अब यहाँ त्यहाँदेखि एसी चाहियो, पङ्खा चाहियो, आनन्द छ छैन?
हजुर हजुर हजुर। आनन्द छ। हजुर छ। पानी चिसो फ्रिजमा राखे जस्तो पानी छ।
भित्र जाने जाडो हुन्छ, त्यहाँलाई घाममा एकछिन बस्यो तातो।
हजुर हजुर
अब यहाँ हेर, अहिले ल अहिले त तिमीहरूलाई त यसो खान्छ, हामीलाई पानी छोड्न मजे।
हजुर।
यस्तो छोडेर मान्छे अब त्यहाँ मेरी नातिनी हुँदा यहाँबाट बोको लगेर गएँ, 20-22 किलाको बोको लगेर त्यहाँबाट उहाँ नारायण गऱ्यौँ।
बजारमा। हजुर
अर्काका दुइटा जमाई राजिया बुढा र कान्छा जमाईलाई भनेछ गणेशले बनाउन, त्यो घर भाडा बसेका, त्यो काट्न दिने भाडा लगेर बुच्चीलाई खाना कटाए।
हजुर हजुर। ए हजुर।
त्यहाँबाट मासु ल्याएर फ्रिजमा राखे, क्या त हेर त अर्का दिन त
बिग्रियो।
ढुङ्गो।
ए साह्रो भयो।
त्यहाँबाट अर्को दिन बनाउँदाखेरि अर्का कान्छा जमाई र राधिका दुला नाङ्गे छन्, असारा हो, गर्मी थियो पर नाङ्गे भएछन्, एकान्त कोटुला छन्, तिनी लामा डाडुले त्यसलाई हानेका छन् हन्नारामा।
हजुर। हजुर हजुर
त्यो त पानी हाले, त्यहाँ चिल्लो मस्ती हाले, पानी पनि हाले, त्यो त हेर त्यो डल्लो परेर त बडा आपतले मासु पनि पाको, बल्ल फुटाले भ्याए, तिनीहरू पानी पानी भए।
हजुर
त्यो डल्लो पारेर राख्ने त्यस्तो पो हुँदो रहेछ हेर त, फ्रिजमा ढुङ्गो भएको,
हजुर हजुर
सानसाना डल्लो पारेर अलग अलग राख्नु पर्ने रहेछ, सबै पानी कागजमा हाल्ने एउटैमा राखे।
हजुर
त्यहाँबाट उपल्लो तला गएर कान्छा जमाएर म सुत्यौँ, त्यहाँबाट एउटा गद्दा ल्याएर डोसाइदिएँ कल्पनाले, यहाँ त उधारो उसले हान्छ र छतले भनेर गद्दा त्यो उधारो तात रातभरि तातो सेलाउने हुन्छ के छत, त्यहाँलाई त्यो माथि सुत्यौँ, फेरि निद लागेन, राति सुत्यौँ।
हजुर हजुर। तातो आउँछ। हजुर हजुर। त्यो छत सेला होइन तातो।
अर्को दिन सरस्वतीलाई भेट्न भन्न गयौँ, सरस्वतीले मासु ल्याइछ, लु यही खाने भन्छ,
हजुर। नमस्कार।
बोक्दिनँ म, हिजो बस्यो छैन सुत्यो छैन।
हजुर। निद्रा परेन।
त्यहाँबाट आज यहाँ म भैरवा त झन् गर्मी, बोक्दिनँ भन्न माथि आएँ। अर्को दिन कल्पनाले के अरे पङ्खा लगाइदिएर आफ्नो मच्छरदानी भएका आफ्ना।